म तिम्रो प्रेममा पागल भएँ। अब तिमी मलाई साथ दिन्नौ भने म आत्महत्या गर्छु। तिमी बिना मेरो यो संसारमा कोही छैन, केही छैन। प्रिया, मलाई एकपटक बुझ्ने कोसिस गर त। प्रेममा धोका खाएका आम प्रेमीहरूको मुखबाट फुत्त निकाल्ने सबैभन्दा सजिला शब्द यिनै हुन्। तर ती शब्दमा थोरै सत्य र धेरै काल्पनिकता लुकेको हुन्छ। तर संसारमा केही यस्ता प्रेमी पनि छन् जो संसारमा साँच्चै आफ्नी प्रेमिकाको सामु ठुला ठुला अवसरहरू पनि गुमाउन तयार हुन्छन् अनि प्रेममा पागल पनि बन्न सक्छन्। हो, भारतमा यस्तै एउटा घटना भएको छ। भारतीय वायुसेनाका एकजना अधिकृत अहिले कुनै एक युवतीको प्रेममा भिखारी बनेका छन्। भारतको पन्जाब स्थित पठानकोट सिभिल अस्पतालमा केही दिन अघि जब एउटा अनौठो दृश्य देखियो, तब एकजना सडकमा अलपत्र व्यक्तिलाई कारले ठक्कर दिएपछि उपचारका लागि भर्ना गरियो। भारतीय सञ्चार माध्यमका अनुसार हेर्दै भिखारी जस्तो देखिने ती व्यक्तिको नाम पवन कुमार रहेछ। उनी नेहरू नगरमा बस्दै आएका रहेछन्। सिभिल अस्पतालमा आफ्नो भाँचिएको खुट्टाको उपचार गर्न गएका ती व्यक्ति साँच्चै प्रेमकै कारण भिखारी बनेका रहेछन्। उनलाई भिखारी भन्नेहरूलाई जवाफ दिँदै आफू कुनै बेला भारतीय एयर फोर्समा कार्यरत रहेको तथ्य खोले र सबैलाई चकित बनाए। एयर फोर्समा कार्यरत एकजना युवतीको प्रेममा परेर भिखारी बनेको उनले बताउँदा उनका कहानी सुन्नेहरू पनि भावुक भएका थिए। युवतीले प्रेममा धोका दिएपछि आफ्नो यस्तो हालत भएको उनको भनाइ छ। सडकमै बस्दै आएका उनको अहिले पठानकोट अस्पतालमा उपचार चलिरहेको छ। उनका कुरा सुन्न अहिले अस्पतालमा सयौं मानिस जम्मा हुन थालेका छन्। संसारमा सबैभन्दा ठुलो प्रेम हो। प्रेमले न त गरिब, न त धनी, न सानो, न ठुलो हेर्छ। त्यसैले पवित्र प्रेमलाई बुझौँ कि त प्रेम गर्दै नगरौँ र गरिसकेपछि प्रेमलाई सफल पारौँ। प्रेमबाट मान्छेले ठुला ठुला उपलब्धिहरू हासिल गर्न सक्छन्। त्यसैले यो घटनाबाट तपाईँले पनि थोरै पाठ सिक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। यस्तै यस्तै घटना, समाचार र तथ्यहरू सुन्नका लागि परेली फिल्म्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला।